बालेनको स्पष्ट सन्देश लिएर गएको दूतको रूपमा परराष्ट्र मन्त्रीले त्यहाँ आफ्ना समकक्षीहरूसँग अब जो जोसँग भेट हुन्छ यी कुरा राख्ने र कुनै सम्झौताहरू गर्ने कुराहरू थियो। हिजो भर्खर दुईटा पक्षमा स्पष्ट रूपले तेल र तपाईँका निकासीमा अडान राखेका परराष्ट्र मन्त्रीले आज तपाईँको पत्रकारहरूसँग कुरा गर्दै यो बिल्कुलै नेपालको भूभाग हो, यसमा भारत र चीनको दावा नेपालले स्वीकार्दैन, यसमा बसेर यो नेपाललाई फर्काउनु पर्छ स्पष्ट रूपले क्या हुन्छ नि। एउटा ठ्याक्कै उनले उनको भनाइ शैली हेर्दाखेरि पनि बालेनले जे भनेर पठाए त्यही भने जस्तो त्यहाँ देखिन्छ। यो सितिमिति हिजोका नेताहरूबाट यस्ता खालको अभिव्यक्तिहरू भारतमै गएर इन्डियामै गएर इन्डिया हल्लिने खालको यो खालको अभिव्यक्ति सुनिन्थेन साथी। आज शिशिर खनालले जुन अडान लिएका छन् त्यो बालेनले बोलेको बोली शिशिर खनालले दिल्लीमा गएर दिल्ली हल्लिने गरी अभिव्यक्ति दिएको प्रति म चाहिँ निकै खुसी छु। तपाईँहरूमाझ यो शिशिर खनालले बोलेका अभिव्यक्तिको भिडियो हामी सुनाउँछौँ, ध्यान दिएर सुन्नुहोला।
Every time on the journey from Kathmandu to New Delhi, looking down at the majestic Himalayas yielding to the vast fertile plains of Gangetic basins, I am reminded of a profound truth. We're not merely neighbors joined by political lines drawn on a map. We are the children of same rivers, the same mountains, and the same ancient wisdom.
गोर्खाबाटै जितेका माननीय सुदन गुरुङले अब गृहमन्त्री बन्ने स्पष्ट सङ्केत गरेका छन् र सुदन गुरुङकै लागि सायद सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आजसम्म गृह मन्त्रालय अरू कसैलाई नदिएर आफ्नै मातहत राखेका थिए। गृहमन्त्री हुनुभन्दा अगाडि उनको कोसँग साँठगाँठ थियो, उनले के गल्ती गरे म त्यता जान्न, किनकि त्यतिखेर राम्रो गर्नेलाई त जेल हाल्थ्यो केपी ओली सरकारले, प्रचण्ड सरकारले, शेरबहादुर देउवा सरकारले। नराम्रो गर्नेहरूलाई चाहिँ कात थाप्ने काम गर्थ्यो। त्यसैले केही नराम्रो काम भए पनि होला, तर जब गृहमन्त्री बने अनि उनले गरेका राम्रा कामहरू हेरौँ त एकचोटि। यो देशका धमिराहरू, देशद्रोही राष्ट्रघाती दलाल नेताहरू र भ्रष्टाचारीहरूलाई त उनले निन्द हराम गरे। तस्कर माफियाहरूलाई उनले समातेका तस्कर माफियाहरू त अझै पनि हिरासतको चिसो छिडीमा छन्। नेपाललाई, नेपालको सत्ता सरकार गिराउने र बनाउने खेल गर्न सक्नेहरू अहिले तपाईँको दुई चारजना अहिले पनि सुदन गुरुङले समातेकाहरू हिरासतमै छन् र उनी गृहमन्त्री भएर फर्केको खण्डमा हामीले जेल जाने निश्चित छ भन्नेहरू अहिले पनि सातो पुत्लो उडेको छ। बालेन भन्ने बित्तिकै आज इन्डियामा कम्पन आउन थालेको छ। बालेन भन्ने बित्तिकै चाइना तपाईँको एकदम हुन्छ नि त्यो हावाको वेग रुक्न थालेको जस्तो अवस्थामा देखिएको छ। अमेरिका त अब दुई दुईवटा उसको तपाईँको विदेश सहायक मन्त्री लगायतको डिप्लोमेटहरूलाई भेट नदिइसकेपछि बालेनले तेरो मेरो नभनी देशको सवालमा प्रोटोकललाई दायाँ बायाँ हुन नदिने गरी आफ्नो सरकार चलाएको मैले पाएको छु। किनभने उनी पनि यो राष्ट्रको कार्यकारी प्रमुख हुन् अहिले बालेन शाह, अनि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प पनि त्यो राष्ट्रको कार्यकारी प्रमुख हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यो देशको कार्यकारी प्रमुख हुन्। बराबरको हैसियत हुनु पर्यो। यदि साँच्चै नै ठुलो र सानो र इतिहास कोठाउने हो भने त अमेरिका पनि हिजो कुनै देशको गुलाम बनेको थियो, चाइना कुनै देशको गुलाम बनेको थियो भने तपाईँको भारत पनि इस्ट इन्डिया कम्पनी लगायतका धेरै देशहरूको गुलाम बनेको थियो। उनीहरूले आज पनि स्वतन्त्रता दिवस मनाउँछन्, नेपालले मनाउँदैनन्। किनभने नेपाल विश्वको कुनै पनि शक्ति राष्ट्र सामु कहिले पनि उनले नेपालले घुँडा टेकेन। बालेनको राष्ट्रवादी छविको कारणले बिग्रिन सक्ने सम्भावना भएका पात्रहरू पनि अहिले देशभक्त बन्न बाध्य बनेका छन्। साथीहरू, जोसुकै जतासुकै लागोस् बालेन देशको पक्षमा लागेका छन्। त्यसैले त आज बालेन नाम सुन्ने बित्तिकै विरोधीहरू तपाईँको थुरुरुरु काम्न थालेका छन्। हाम्रालाई मन्त्री पद दिने अनि राम्रालाई पाखा लाउने होइन, राम्रालाई दिने नराम्रालाई तपाईँको पाखा लगाउने। हिजो बेलुका भर्खर प्रधानमन्त्रीले एउटा प्रधानमन्त्री नामको एउटा आइडीबाट मलाई राजदूत बनाउनु पर्यो, पिएमको नम्बर चाहियो, यस्तै खालको के एउटा स्ट्याटस लेखेको थिएँ, आज सामाजिक सञ्जालमा भाइरल छ। महेश बस्नेत लगायतका विरोधीहरूले यसलाई पनि विरोध गर्ने शैली, विरोध गर्ने अरू कुनै ठाउँ नभएपछि यस्ता यस्ता कुरालाई पनि तपाईँको फोटो हालेर विरोध गरिरहेका छन्। अब तिमीहरू र तिमीहरूका नेताहरूले राष्ट्रघात, देशद्रोह, भ्रष्टाचार, अपराध बाहेक केही गरेनौ, अनि राम्रो कामको विरोध गर्नु बाहेक त तिमीहरूसँग के चाहिँ छ त अप्सन? नराम्रो सरकारले गरेकै छैन, होइन? र एउटा कुरा तिमीहरूलाई चेतना खोल्न म हार्दिक आग्रह गर्छु अहिले पनि फेरि पनि, बालेन गाली गर्नेहरू हिजो मेयर हुँदाखेरि त उसको पत्ता साफ भएको छ, तिमी आफै पत्ता साफ भएको पात्र हो महेश बस्नेतजी। अनि यो फेसबुकमा अझै पनि तपाईँको त्यो केपी ओलीको दलाली गर्ने हिसाबले स्ट्याटस लेखेर तिमी आफ्नै स्ट्याटसमा खाएको गाली पनि पढ्दैनौ भने त्यो गाली पढ महेश बस्नेतजी, एकचोटि होइन, बालेनलाई चिडाएकै कारणले, बालेनलाई गाली गरेकै कारणले भक्तपुरकै जनताले दुई दुईचोटि सजाय दिइसकेको पात्र होइनौ तपाईँ, कि होइनौ?
100% जति पनि बाँकी छ नि त्यो बत्ती बालेर खोज्नुपर्छ। यदि यही हविगत तिमीहरूको रहिरह्यो भने नेकपा एमाले र कम्युनिस्ट भन्ने अपराधीहरूको समूह छ नि नेपालमा, त्यो बत्ती बालेर खोज्नुपर्ने अवस्था आउँछ। यो ग्यारेन्टी हो, यो ठोकुवा हो। यो देश खरानी बनाएको केपी ओलीले हो, अरू कसैले पनि होइन। प्रधानमन्त्री तिमी थियौ, 47 सालदेखि आजसम्म सत्ता र शक्तिमा शासन गर्ने तिमी थियौ, तिमी शेरबहादुर देउवा प्रचण्डहरू होइनौ। तिमीहरूले गरेको अपराध र भ्रष्टाचार अनि राष्ट्रघातको कारण उकुस मुकुस भएका जनताले आक्रोशमा के के गरे, के के गरे, त्यसको दोष सबै तिमीहरूले लिनु पर्दैन। अनि अहिले आएर खरानी रे, यो रे, ऊ रे, देश रे, राष्ट्रघात रे, तिमीहरूलाई के थाहा भने राष्ट्रियता र स्वाभिमान भनेको के हो? नमस्कार, म मनोज कुमार सापकोटा। दिल्ली पुगेरै परराष्ट्र मन्त्री शिशिर खनालले कालापानी र लिम्पियाधुरा सवालमा भारत र चीनले आफू खुसी गर्न नपाउने स्पष्ट सन्देश गरेका छन्। यो गर्जन बालेन दूतको रूपमा उनी दिल्ली गएपछि यो गरिएको साथीहरू, भारतीय समकक्षीहरूसँग भेट भइसकेपछि पत्रकारहरूलाई जवाफ दिँदै यो स्पष्ट रूपले नेपालको भूभाग हो, यसमा चाइना र इन्डियाले चाहिँ दावा गर्न नपाउने भनेका छन्। जुन कुरा स्पष्ट रूपले नेसनलिस्ट प्रधानमन्त्री, देशभक्त प्रधानमन्त्रीको दूतको रूपमा उनले यो अभिव्यक्ति दिएका हुन्। साथीहरू, धेरैले एकदम आकलन के गरेका थिए भने परराष्ट्र मन्त्रीलाई बोलाइएको छ, अब त्यहाँ लाछाप लगाइन्छ र सन्धि सम्झौता गराइन्छ अनि उनी लुरुक्क परेर नेपाल फर्किन्छन् भन्ने खालको शङ्का गरेका थिए। तर बिल्कुलै जसरी नेपालमा नयाँ शक्ति आयो र भारतसँगको सम्बन्ध, चाइनासँगको सम्बन्ध, अमेरिकासँगको सम्बन्ध पनि नयाँ सिराबाट अगाडि बढाउने स्पष्ट सन्देश दिएको छ। दिल्लीको 5 दिने भ्रमण, इन्डियाको 5 दिने भ्रमणपछि नेपाल फर्किँदै गर्दाखेरि पनि रवि लामिछानेमाथि त्यसै गरी विरोधीहरूले एउटा धेरै ठुलो पुरानै शैलीमा क्या पुरानो राजनीतिक दल र तिनका नेताहरू इन्डिया गइसकेपछि दिल्लीले जे पाठ पढाएर पठाउँछ नेपालमा तिनीहरूले त्यही गर्छन् भन्ने सोचेका थिए। तर रवि लामिछानेले पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाटै एउटा गर्जन गर्जिँदै चुनाव अगाडिको जुन एउटा सम्झौता थियो, जुन लिखित सम्झौता, त्योभन्दा 1 इन्ची दायाँ बायाँ नगर्ने भनेका थिए भने नेपालका नेसनलिस्ट प्रधानमन्त्री जसले राष्ट्रियताको सवालमा जसरी अडान लिएका छन् बालेन शाहले, उनका मन्त्रीहरू र स्वयं सभापतिले पनि त्यो अडानलाई निरन्तरता दिएपछि एउटा अन्तर्राष्ट्रिय राजनीति क्षेत्रमा खैलाबैला मचेको छ साथीहरू। विशेष गरी भारतमा त भुइँचालो आउने निश्चित देखिएको छ। अब कुनै पनि हालतमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालले फिर्ता लिने स्पष्ट सङ्केत गरेको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिपछि नेपाल शान्त छ, तर भारतमा अहिले पनि इन्डियामा हङ्गामा मचिरहेको छ। किनभने इतिहासमा पहिलो पटक यो दुई देश बिचको समस्या हो, हामी दुई देश मात्रै बसेर समाधान गर्नुपर्छ, यसमा यसलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन। अर्थात् ब्रिटेनलाई, तत्कालीन ब्रिटिस इन्डिया कम्पनी जुन भनिन्छ त्यो ब्रिटेनलाई वा बेलायतलाई समावेश गराउनु कुनै आवश्यकता छैन, हामी समाधान गर्छौँ भनेर इन्डियाले भनिसकेको छ। र फेरि पनि हामीले एउटा आशंका गरिएको थियो, शिशिर खनालजी जुन तपाईँको लगतै रवि लामिछाने आउनुभन्दा पहिले नै तपाईँको बिहानै इन्डिया जानुभएको थियो र अब त्यहाँ अब यो औपचारिक भ्रमण थियो, ध्यान दिनुहोस् है, तर यो पार्टीगत भ्रमण थिएन, यो चाहिँ बालेन दूतको रूपमा, बालेनको स्पष्ट सन्देश लिएर गएको दूतको रूपमा परराष्ट्र मन्त्रीले त्यहाँ आफ्ना समकक्षीहरूसँग अब जो जोसँग भेट हुन्छ यी कुरा राख्ने र कुनै सम्झौताहरू गर्ने कुराहरू थियो। हिजो भर्खर दुईटा पक्षमा स्पष्ट रूपले तेल र तपाईँका निकासीमा अडान राखेका परराष्ट्र मन्त्रीले आज तपाईँको पत्रकारहरूसँग कुरा गर्दै यो बिल्कुलै नेपालको भूभाग हो, यसमा भारत र चीनको दावा नेपालले स्वीकार्दैन, यसमा बसेर यो नेपाललाई फर्काउनुपर्छ स्पष्ट रूपले क्या हुन्छ नि। एउटा ठ्याक्कै उनले उनको भनाइ शैली हेर्दाखेरि पनि बालेनले जे भनेर पठाए त्यही भने जस्तो त्यहाँ देखिन्छ। यो सितिमिति हिजोका नेताहरूबाट यस्ता खालको अभिव्यक्तिहरू भारतमै गएर इन्डियामै गएर इन्डिया हल्लिने खालको यो खालको अभिव्यक्ति सुनिन्थेन साथीहरू। हिजोको चलन के थियो भने उता जाने, गुलामी गर्ने र उनीहरूले के के पढाएर पठाए त्यो आएर यहाँ गर्ने अनि उनीहरूकै आशीर्वादमा मन्त्री र प्रधानमन्त्री बन्ने चलन थियो। यसपटक ब्रेक थ्रु गरेका छन्। जसरी बालेन सरकार बनेसँगै केपी ओली र रमेश लेखकलाई समातेर पुरानो राजनीतिलाई ब्रेक थ्रु गरेको सरकारले तपाईँको आज शिशिर खनालले जुन एउटा एक्सन लिएका छन्, यो एक्सन पनि मलाई मेरो विचारमा धेरै ठुलो ब्रेक थ्रु हो साथीहरू। यो 3 करोड नेपाली जनताको लागि खुसीको कुरा हो। चाहे राजाहरूले आएर यस्ता अडान लिएका हुन्, चाहे नयाँले आएर यो अडान लिएका हुन्, यो अडान देशको पक्षमा भएपछि हामीले हामीले 3 करोड नेपाली जनताले अहिलेको सरकारलाई साथ दिनुपर्ने आवश्यकता मैले देख्छु। हिजो रवि लामिछानेले पनि एयरपोर्टमा तपाईँको जुन सन्देश दिएका छन्, कुनै पनि हालतमा विरोधीहरू जसले चाहिँ रविले पार्टी फुटाउलान् अनिखेरि यो सरकार ढाल्ने अनिखेरि नयाँ सिराबाट अगाडि बढाउने र केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले पुरानै किसिमले तपाईँको अराजक राजनीति गर्ने, देश बेच्न कुनै कसर बाँकी नराख्ने सोच अगाडि बढाएका थिए। तर यिनीहरू सबैको सोचलाई चाहिँ तपाईँको मुतोड जवाफ दिँदै रवि लामिछानेले बालेन पक्षमै अडान लिएका थिए। हुनसक्छ हिजोको दिनमा फुटाउ र राजनीति गर भन्ने नेपालमा खेल नखेलिएको होइन। हिजोको दिनमा संसदहरू किनबेच भएका थिए। हिजोको दिनमा संसदहरूलाई अपहरण गरेर तपाईँको कसैलाई थाइल्यान्ड र कसैलाई नगरकोटको तपाईँको होटेलमा तपाईँको कति दिनसम्म बन्धक बनाएर राखेर समाउने यहाँ तपाईँको गठजोडलाई तपाईँको एउटा बन्धक बनाइएको थियो। तर आज ठ्याक्कै वातावरण फरक छ। यी सबै भएकै कारणले हामीलाई हिजोको दिनमा संसद किनबेच गरेर इन्डियाले जे भन्यो त्यो कुरो पढाएर वा त्यही कुरो गरेर चाइनाले अमेरिकाको इन्ट्रेस्टमा काम गरेर नेपाल र नेपालीको पक्षमा काम नगरेकै कारणले काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दललाई बढारेको हो नेपाली जनताले भन्ने कुरा रविले पनि बुझेका रहेछन्। र यो कुरो त बालेन जति स्पष्ट रूपले अरू कसैले बुझ्न कहाँ सक्थ्यो र अरूसँग त मान्छेले शङ्का पनि गर्न सक्थे वा सत्ता लिप्तामा वा तपाईँको स्वार्थमा डुबेर गलत गर्न सक्लान् भन्ने कुरो थियो होला। तर बालेनसँग चाहिँ नेपाली जनताको अडिग विश्वास, अटुट विश्वास थियो। त्यसै कारणले तपाईँको आज एउटा परिणामहरू दिन थालिएको छ, सुन्न थालिएको छ साथीहरू। हिजो एकेनेतीमा तपाईँको भारतीय दूतहरूसँग, राजदूतसँग भेटेर अनेक कुराहरू सम्झौता गरौँ भनेर आरोप लगाएको थिए मुकुल ढकालले। यही शिशिर खनाल पनि थिए, रवि पनि थिए र अहिलेका अर्थमन्त्री पनि थिए। यी कुरालाई अहिले निस्तेज गर्दै जब बालेन जोडिएपछि दलाली गर्ने तपाईँको सोच कुनै पनि नेता र सांसदको अब रहने छैन भन्ने स्पष्ट सन्देश देखिएको छ। आज शिशिर खनालले जुन अडान लिएका छन् त्यो बालेनले बोलेको बोली शिशिर खनालले दिल्लीमा गएर दिल्ली हल्लिने गरी अभिव्यक्ति दिएको प्रति म चाहिँ निकै खुसी छु। तपाईँहरूमाझ यो शिशिर खनालले बोलेका अभिव्यक्तिको भिडियो हामी सुनाउँछौँ, ध्यान दिएर सुन्नुहोला।
Every time on the journey from Kathmandu to New Delhi, looking down at the majestic Himalayas, yielding to the vast, fertile plains of Gangetic basins, I am reminded of a profound truth. We're not merely neighbors joined by political lines drawn on a map. We are the children of same rivers, the same mountains, and the same ancient wisdom.
Salute छ। यसै गरी देशको पक्षमा अडिनुहोस्, देशको पक्षमा अडान लिनुहोस्, दलाली नगर्नुहोस् र राष्ट्रियता र स्वाभिमानको लागि कुनै पनि शक्ति राष्ट्रहरू किन नहोस्, हिजो राजाहरूले जसरी अडान लिएका थिए त्यसरी अडान लिएर अगाडि बढ्नुहोस्। नेपाली जनताले तपाईँहरूलाई लामो समयसम्म साथ दिनेछन् भन्ने म स्पष्ट सन्देश दिन चाहन्छु। मसँग अर्को बुँदा के रहेको छ भने आज निवर्तमान गृहमन्त्री सुदन गुरुङले एउटा आफू फर्किन सक्ने सम्भावना युक्त भनाइ राखेछन् साथीहरू। अब म फेरि गृहमन्त्री भएर आएँ भने कम्तीमा 2 महिना म माथि मिडिया ट्रायल नगर्नुहोस्, मेरो फोटो खिच्ने काम नगर्नुहोस्, म फोटो खिच्ने काम गर्दिनँ, ध्यान दिनुहोस् है। अर्थात् म एक्सन ओरिएन्टेड काम मात्र गर्छु र म फेरि पनि हिजो जसरी मेरो छोटो 25-26 दिने कार्यकालमा मैले गरेको काम नेपाली जनताले मन पराइदिएका थिए र त्यो जुन तपाईँहरूले मान सम्मान दिनुभएको थियो, विश्वास दिनुभएको थियो, त्यसलाई निरन्तरता दिनेछु भन्ने खालको अभिव्यक्ति गोर्खाबाट दिएछन् साथीहरू। गोर्खाबाटै जितेका माननीय सुदन गुरुङले अब गृहमन्त्री बन्ने स्पष्ट सङ्केत गरेका छन् र सुदन गुरुङलाई लागि सायद सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आजसम्म गृह मन्त्रालय अरू कसैलाई नदिएर आफ्नै मातहत राखेका थिए। हो, हिजोको दिनमा सुदन गुरुङ एउटा आइएनजिओका एजेन्ट थिए होलान् वा सदस्य थिए होलान् वा हामी नेपालका थिए होलान् वा बारबारा फाउन्डेसनसँग मिलेर काम गरे होलान्, विभिन्न कुराहरू उनीमाथि आरोप छन्, तर त्यो बेला उनी सत्ता र शक्तिमा थिएनन्, ध्यान दिनुहोस् है। अनि एउटा युवाको पक्षमा मनोज सापकोटाले किन यसरी बोलिरहेको छ? प्यारा आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, ऊ युवा भए पनि अहिले यो देशको माननीय हो, जननिर्वाचित माननीय हो र गृहमन्त्री बनिसकेका पात्र हुन्। त्यसकारणले उनको पद र उनले गरेको कार्यशैलीलाई मैले सम्मान गरेको। गृहमन्त्री हुनुभन्दा अगाडि उनको कोसँग साटगाट थियो, उनले के गल्ती गरे म त्यता जान्न, किनकि त्यतिखेर राम्रो गर्नेलाई त जेल हाल्थ्यो केपी ओली सरकारले, प्रचण्ड सरकारले, शेरबहादुर देउवा सरकारले। नराम्रो गर्नेहरूलाई चाहिँ कात थाप्ने काम गर्थ्यो। त्यसैले केही नराम्रो काम भए पनि होला, तर जब गृहमन्त्री बने अनि उनले गरेका राम्रा कामहरू हेरौँ त एकचोटि। यो देशका धमिराहरू, देशद्रोही राष्ट्रघाती दलाल नेताहरू र भ्रष्टाचारीहरूलाई त उनले निन्द हराम गरे। तस्कर माफियाहरूलाई उनले समातेका तस्कर माफियाहरू त अझै पनि हिरासतको चिसो छिडीमा छन्। नेपाललाई, नेपालको सत्ता सरकार गिराउने र बनाउने खेल गर्न सक्नेहरू अहिले तपाईँको दुई चारजना अहिले पनि सुदन गुरुङले समातेकाहरू हिरासतमै छन् र उनी गृहमन्त्री भएर फर्केको खण्डमा हामीले जेल जाने निश्चित छ भन्नेहरू अहिले पनि सातो पुत्लो उडेको छ। दर्शकवृन्द, तपाईँहरूलाई ध्यान दिएर म सुन्न आग्रह गर्छु। आजै मध्यरातमा सम्माननीय प्रधानमन्त्रीले एउटा चमत्कारिक निर्णय गरेको खण्डमा यसलाई अन्यथा नलिन सक्नुहुन्छ, होइन भने आज भयो भने पनि भोलिसम्ममा मलाई लाग्छ सुदन गुरुङ फेरि गृहमन्त्री फर्किने सम्भावना प्रबल देखेको छु मैले र फर्किनु नै पर्छ। एउटा जोसिलो, आँटिलो, हिम्मतिलो र उनीमाथि छानबिन कमिटी जुन बनेको थियो त्यो छानबिन कमिटीका के लिक भएका छानबिन कमिटीले तपाईँको जे प्रतिवेदन बुझाएछ, प्रधानमन्त्रीको हात लागिसकेको छ, सायद यो सङ्केत पाएरै होला उनी क्लिन भएर अब फेरि गृहमन्त्रीको रूपमा फर्किने सम्भावना प्रबल छ। तपाईँहरू सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न? त्यस चाहनुहुन्छ भने पनि मैले प्रश्न सोधेको छु, तपाईँहरूले आफ्नो विचार राखिदिनु म हार्दिक आग्रह गर्छु। उनले नैतिकताको आधारमा हिजो राजीनामा दिएका छन् साथीहरू, त्यसैले उनी यदि दोषी नदेखिएको खण्डमा उनलाई उनकै त्यो जुन अधिकार छ, उनको जुन गृहमन्त्री पद, त्यो गृहमन्त्री पदमा फर्काउनु पर्छ भन्ने म स्पष्ट रूपले प्रधानमन्त्री बालेन शाहलाई हार्दिक आग्रह गर्दछु। र पहिले जस्तै अब सोची सम्झी अब चाहिँ देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई, नेताहरूलाई, भ्रष्टाचारीहरूलाई चाहिँ सोची सम्झी पक्राउ परिसकेपछि छुट्दै नछुट्ने गरी पूर्ण रूपले तयारी साथ आफ्नो कामहरू अगाडि बढाउनु होला। यहाँलाई शुभकामना छ। सुदन गुरुङलाई फेरि पनि गृहमन्त्री बन्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ, त्यसको लागि मैले शुभकामना दिएँ साथीहरू। अब रवि लामिछानेको सवालमा पनि धेरै मान्छेहरूले रविले बिगार्ला, रवि एउटा स्वार्थी मान्छे, हिजो पनि गृहमन्त्री बन्नको लागि तपाईँको त्यही केपी ओली कहाँ गएर मित्रता गरेका थिए होइन, पद र प्रतिष्ठाको लागि उनले गर्न सक्छन् भन्ने आकलन गरिएको थियो। त्यो कुरा चाहिँ बालेनको राष्ट्रवादी छविको कारणले बिग्रिन सक्ने सम्भावना भएका पात्रहरू पनि अहिले देशभक्त बन्न बाध्य बनेका छन् साथीहरू। जोसुकै जतासुकै लागोस् बालेन देशको पक्षमा लागेका छन्। त्यसैले त आज बालेन नाम सुन्ने बित्तिकै विरोधीहरू तपाईँको थुरुरुरु काम्न थालेका छन्। बालेन भन्ने बित्तिकै आज इन्डियामा कम्पन आउन थालेको छ। बालेन भन्ने बित्तिकै चाइना तपाईँको एकदम हुन्छ नि त्यो हावाको वेग रुक्न थालेको जस्तो अवस्थामा देखिएको छ। अमेरिका त अब दुई दुईवटा उसको तपाईँको विदेश सहायक मन्त्री लगायतको डिप्लोमेटहरूलाई भेट नदिइसकेपछि बालेनले तेरो मेरो नभनी देशको सवालमा प्रोटोकललाई दायाँ बायाँ हुन नदिने गरी आफ्नो सरकार चलाएको मैले पाएको छु। तपाईँहरूलाई यो कस्तो लाग्छ? किनभने उनी पनि यो राष्ट्रको कार्यकारी प्रमुख हुन् अहिले बालेन शाह, अनि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प पनि त्यो राष्ट्रको कार्यकारी प्रमुख हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यो देशको कार्यकारी प्रमुख हुन्। बराबरको हैसियत हुनु पर्यो। यदि साँच्चै नै ठुलो र सानो र इतिहास कोट्याउने हो भने त अमेरिका पनि हिजो कुनै देशको गुलाम बनेको थियो, चाइना कुनै देशको गुलाम बनेको थियो भने तपाईँको भारत पनि इस्ट इन्डिया कम्पनी लगायतका धेरै देशहरूको गुलाम बनेको थियो। उनीहरूले आज पनि स्वतन्त्रता दिवस मनाउँछन्, नेपालले मनाउँदैनन्। किनभने नेपाल विश्वको कुनै पनि शक्ति राष्ट्र सामु कहिले पनि उनले नेपालले घुँडा टेकेन, बुझ्नुभयो नि। यो गौरवशाली इतिहास कोट्याइदिने हो भने त तपाईँभन्दा त नेपाल धेरै माथि छ नि त। त्यसकारण हाम्रो सम्मान स्वाभिमान माथि छ भन्ने कुरो सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई राम्रोसँग थाहा छ। उनी पद र प्रतिष्ठामा रहनकै लागि तपाईँहरूसँग दलाल नगर्ने उनको स्पष्ट अडान छ। कुनै देशको यो स्वाभिमानी अडानलाई सम्मान गर्न म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि हार्दिक आग्रह गर्दछु, चाइनिज राष्ट्रपतिलाई पनि हार्दिक आग्रह गर्दछु, अमेरिकन राष्ट्रपतिलाई पनि म हार्दिक आग्रह गर्दछु। किनभने नेपाल विश्वको शिर राष्ट्र, गुरु राष्ट्र हो। विश्वको सम्पूर्ण सगरहरूको माथा, टाउको रूपमा नेपालमा सगरमाथा रहेको छ। सगरमाथा सर्वोच्च शिखर सगरमाथाको एक थोपा एक एक थोपा पानी बगेर गएपछि सागरमा पुग्छ र त्यसको नाम सागर बनेको। ध्यान दिनुहोस् है। त्यस कारणले जसरी सगरमाथाले विश्व लिड गरेको छ, नेपालले पनि विश्व लिड गर्न सक्छ भन्ने प्रधानमन्त्री बालेन शाहले स्पष्ट सन्देश दिएका छन् र त्यसमा हामी 3 करोड नेपाली जनताले प्रधानमन्त्री बालेन शाहलाई साथ दिनुपर्छ। आज बालेन शाहले संसदमा बोलेका कुरालाई मान्छेले विभिन्न किसिमको राय सामलसम्मले पनि टिका टिप्पणी गरे। राजनीति बुझेको हुनु पर्यो नि, फिल्ममा कलाकारको रूपमा कपाल हल्लाउँदै नाच्नै नआएर नाचे जस्तो हुँदैन राय समालजी, होइन? आज प्रधानमन्त्रीले संसदमा त्यो कुरो त बोल्नुभयो, त्यसपछि छिमेकी राष्ट्रहरूमा कतिको हलचल मच्यो त्यो हेर्नु भएको छ? अनि उनीहरूले के चाहिँ गर्न सके त नेपाललाई? केही गर्न सकेनन्। उनीहरूले पनि यो देशमा दलाल होइन, शासक खोजेका रहेछन्।
दलाल होइन, शासक खोजेका रहेछन् इन्डियाले पनि, चाइनाले पनि, अमेरिकाले पनि। त्यसैले त आज बालेनले यसरी देशको पक्षमा अडान लिँदै गर्दाखेरि पनि नाकाबन्दी लगाउन सकेका छैन त। किनभने यो ग्लोबलाइजेसन जमाना हो र डिजिटल मिडिया प्लेटफर्मबाट भएको क्रान्ति छ, विश्वमा उदाहरण छ। यस आधारमा अब जबरजस्ती रूपले नेपालका प्रधानमन्त्रीले नेपालको पक्षमा अडान लिएकै कारण भारतले नाकाबन्दी गरो भन्ने कुरा भयो भने बालेन त्यो पात्र हो जसलाई विश्वले चिन्छ। अर्थात् जसरी डोनाल्ड ट्रम्पलाई चिन्छ, नरेन्द्र मोदीलाई चिन्छ, अहिले बालेन शाहलाई विश्वले त्यसै गरी चिन्छ। ध्यान दिनुहोस् है। अब बालेन प्रधानमन्त्री भएको कारणले नेपाललाई अहिले विश्वभरिले चिनिरहेको छ। किनभने विश्वका तपाईँका 24 जना प्रभावशाली नेताहरूमध्ये अमेरिकन म्यागजिनले तपाईँको निकालेको हो, 100 जना प्रभावशाली व्यक्तित्वहरूमध्ये निकालेको हो र बालेनलाई विश्वले चिनेको अवस्थामा बालेनले जसरी सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्नलाई सामान्य उनको अभिव्यक्ति काफी भयो, त्यसै गरी नेपालमाथि ज्यादती गरेको खण्डमा त्यो अन्तर्राष्ट्रियकरण गर्नै पर्दैन। बालेन प्रधानमन्त्री भएपछि त्यो आफै हुन्छ साथीहरू, किनभने विश्वले नजिकबाट निहालेको छ। आज पाकिस्तान, बङ्गलादेश, भारत, स्वयं अब अमेरिका, अल जजिरादेखि लिएर तपाईँको CNN सारा टेलिभिजनमा बालेनको चर्चा भइराख्दाखेरि यहाँ नेपालमाथि भएको ज्यादतीको बालेनले प्रतिकार गर्ने बित्तिकै यो अन्तर्राष्ट्रियकरण हुन्छ। त्यसकारण पनि अब छिमेकीहरू राष्ट्रहरू पुरानै शैलीमा हेपा प्रवृत्तिमा नेपाल विरुद्ध आउन सक्दैनन् साथीहरू, यो मेरो बुझाइरहेको छ। अलिकति ध्यान दिएर हेर्नुहोस् त, अहिले राम्रोसँग डेलिभरी दिन नसकेको भनेर केही मन्त्रीहरूलाई मन्त्री परिवर्तन गर्ने कि भन्ने सवालमा सरकार अगाडि बढेको छ। ध्यान दिनुहोस् है यहाँ, अर्थात् देशको पक्षमा अडान लिन सक्नु भएन, जनतालाई डेलिभरी दिन सक्नु भएन भने अब तपाईँको मन्त्री पद सुरक्षित छैन। किनभने डेलिभरी दिने प्रधानमन्त्री त प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ नि त। त्यसकारण हरेक मन्त्रालयमा मलाई लाग्छ यो कामको विवरण लिने गरी प्रधानमन्त्रीले आफ्नो सुराकीहरू राखेको छन् भन्ने मलाई लाग्छ। त्यसैले त आज कुन मन्त्रीहरूले काम गरेको छ, कुन मन्त्रीहरूले कस्ता विवादास्पद मान्छेहरूलाई भेटेका छन् होइन, अनि रिजल्ट जनतालाई दिएका छन् कि छैनन् भनेर अहिले उनीहरूको कार्य प्रगतिहरू हेरेर मन्त्रीहरूसम्म तपाईँको फेरबदल गर्ने सोचमा प्रधानमन्त्री पुगेको भन्ने समाचारहरू आएको छ। यो हाम्रालाई मन्त्री पद दिने अनि राम्रालाई पाखा लाउने होइन, राम्रालाई दिने नराम्रालाई तपाईँको पाखा लगाउने नीतिमा अगाडि हिँडेछन्। जसरी हिजो दीपक शाह जो नजिकका मान्छे थिए, उनी श्रम मन्त्री थिए, उनको पक्षमा विवाद उठ्यो, उनको पद खाइदिए, गृहमन्त्रीको हकमा त्यही रह्यो। नैतिकता कसरी देखाएका छन् नेपालका प्रधानमन्त्रीले? पुराना दलहरूले यसलाई नजिकबाट हेर्न आग्रह गर्छु। एउटा सचिवले, उपराष्ट्रपतिको कार्यालयमा काम गर्ने एउटा सचिवले प्रभावमा पार्ने दृष्टिले त होला नहोला, तर उनको एसएमएस के आयो भने प्रधानमन्त्रीज्यूको प्रधानमन्त्रीको तपाईँको पर्सनल नम्बरमा म्यासेज गरियो, मुख्य सचिव बनाइयोस्, त्यो भएन भने मैले राजदूतमा फर्म भरेको छु, मलाई त्यतातिर म ध्यान आकर्षण गराउँछु। यो सामान्य कुरा थियो नि। केपी ओली, शेरबहादुर देउवा अन्य भएको यी कुरालाई खासै सोच्दैनथे होलान्, तर यो त भोलिको दिनमा एसएमएस त प्रमाणको रूपमा आउँछ नि त। अनि आफ्नो छवि बिग्रिन नदिनको लागि ती नजिकका पात्र रहेछन्, एउटै जिल्लाका नजिकका मान्छे रहेछन्, ती सचिवलाई तपाईँको 7 घन्टा केरकार गरेर हिरासतमा लिएर आइन्दादेखि यसो नगर्न नगराउन भनेर अहिले तपाईँको आफ्नै कार्यालयमा सरुवा गरेर कामबिन बनाएर राखेका छन्। सजाय दिएको हेर्नुहोस् त, कति एउटा डिप्लोमेटिकली सजाय दिएका छन्। अर्थात् हिजो बेलुका भर्खर प्रधानमन्त्रीले एउटा प्रधानमन्त्री नामको एउटा आइडीबाट मलाई राजदूत बनाउनु पर्यो, पिएमको नम्बर चाहियो, यस्तै खालको के एउटा स्ट्याटस लेखेको थिएँ, आज सामाजिक सञ्जालमा भाइरल छ। महेश बस्नेत लगायतका विरोधीहरूले यसलाई पनि विरोध गर्यो। शैली विरोध गर्ने अरू कुनै ठाउँ नभएपछि यस्ता यस्ता कुरालाई पनि तपाईँको फोटो हालेर विरोध गरिरहेका छन्। अब तिमीहरू र तिमीहरूका नेताहरूले राष्ट्रघात, देशद्रोह, भ्रष्टाचार, अपराध बाहेक केही गरेनौ, अनि राम्रो कामको विरोध गर्नु बाहेक त तिमीहरूसँग के चाहिँ छ त अप्सन? नराम्रो सरकारले गरेकै छैन, होइन? र एउटा कुरा तिमीहरूलाई चेतना खोल्न म हार्दिक आग्रह गर्छु, अहिले पनि फेरि पनि बालेन गाली गर्नेहरू हिजो मेयर हुँदाखेरि त उसको पत्ता साफ भएको छ, तिमी आफै पत्ता साफ भएको पात्र हो महेश बस्नेतजी। अनि यो फेसबुकमा अझै पनि तपाईँको त्यो केपी ओलीको दलाली गर्ने हिसाबले स्ट्याटस लेखेर तिमी आफ्नै स्ट्याटसमा खाएको गाली पनि पढ्दैनौ भने त्यो गाली पढ महेश बस्नेतजी, एकचोटि होइन, बालेनलाई चिडाएकै कारणले, बालेनलाई गाली गरेकै कारणले भक्तपुरकै जनताले दुई दुईचोटि सजाय दिइसकेको पात्र होइनौ तपाईँ, कि होइनौ? अनि अझै पनि नैतिकता देखाएको हुन् बालेन शाहले, नैतिकताको आधारमा सामान्य आरोप लागेको गृहमन्त्रीलाई तपाईँको राजीनामा दिन बाध्य बनाए।
नैतिकताको आधारमा सामान्य केस हुँदाखेरि हिजो दीपक शाह जो श्रम मन्त्री थिए उनलाई राजीनामा दिन लगाए। अहिले पनि तपाईँको अर्थमन्त्रीको बीओआइडीमा संलग्नता छ कि भनेर उनीमाथि छानबिन अगाडि बढाएका छन्। अनि भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने, सुशासन ल्याउने र राष्ट्रियता र स्वाभिमान बढाउने प्रधानमन्त्रीको अभियानलाई राम्रो गर्दा गर्दै पनि साथ दिन छोडेर उल्टो आलोचना, विनाशकाले विपरीत बुद्धि हो। महेश बस्नेतजी, 100% जति पनि बाँकी छ नि त्यो बत्ती बालेर खोज्नुपर्छ। यदि यही हविगत तिमीहरूको रहिरह्यो भने नेकपा एमाले र कम्युनिस्ट भन्ने अपराधीहरूको समूह छ नि नेपालमा, त्यो बत्ती बालेर खोज्नुपर्ने अवस्था आउँछ। यो ग्यारेन्टी हो, यो ठोकुवा हो। अपराधलाई प्रश्रय दिने गरी तिम्रा अध्यक्षले म सम्पत्ति शुद्धिकरणलाई बयान दिन्न, म सम्पत्ति शुद्धिकरण वा सम्पत्ति छानबिन समितिले मसँग मागेको डकुमेन्ट्सहरू म दिन्न, बरु गोली हान। 25 देखि 30 हजार सत्ता र शक्तिमा रहेका, 62 63 पछिका सत्ता र शक्तिमा रहेका 25 देखि 30 हजार कर्मचारीहरू नेताहरूको सम्पत्ति विवरण मागिरहेछ सम्पत्ति छानबिन आयोगले। तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री भएको केपी ओलीले नै म दिन्न भन्नुको मतलब ती 25,000 तिमीहरू पनि नदे भनेको हो। अपराधलाई प्रश्रय गरेको होइन त त्यहाँ दुई चारजना बाहेक त सबै भ्रष्ट होला नि त्यहाँ। अनि केपी ओली आफै म भ्रष्टाचारी हो भन्ने प्रमाणित भएन, म दिन्न भनेका छन्। यस विषयमा तिम्रो एउटा स्ट्याटस आएर होइन प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू, तपाईँले छानबिन समितिलाई बयान दिनुपर्छ र सम्पत्ति विवरण बुझाउनुपर्छ भन्यौ त एकचोटि पनि भनेनौ। चोरले खुट्टा ताने जस्तो भएन, चोरले खुट्टा ताने जस्तो भएको भएन, हँ, चोरको खुट्टा अगाडि आउँछ भनेर भनिसकेपछि त्यो चोरले चाहिँ खुट्टा स्वाट्ट पछाडि तानेपछि यही चोर हो भनेर पत्ता लागे जस्तै ठ्याक्कै म भ्रष्टाचारी हुँ भनेर प्रमाण दिएको केपी ओलीले त्यो कार्की ब्याङ्कवेटमा यो अभिव्यक्ति र यिनको यो अराजक अभिव्यक्तिको कारणले त्यो 25 देखि 30 हजार जो अहिले छानबिनको दायरामा आउँदैछन् उनीहरूले पनि शिर उठाउने मौका पाए। त्यसै गरी त होला नि न्यायाधीशहरूले म पनि सम्पत्ति विवरण बुझाउँदिनँ दिन्न भन्ने खालको अभिव्यक्ति दिए भनेर स्वागत नेपाललेसम्म लेखेको छ। यो अपराध हो, यो अपराध गरेकै कारणले पनि यिनलाई जेल हाल्नुपर्छ, पाइँदैन। देशको कार्यकारी प्रमुख भइसकेको मान्छे, चार चारचोटि कार्यकारी प्रमुख भइसकेको मान्छेले उनीमाथि छानबिन तिमी इमान्दार भएको भए त तिमीले छानबिन गर्नबाट पछि किन हट्थ्यौ, किन भाग्थ्यौ, किन डराउँथ्यौ? खरानी ल्यारे ऊ ल्यारे, यो देश खरानी बनाएको केपी ओलीले हो, अरू कसैले पनि होइन। प्रधानमन्त्री तिमी थियौ, 47 सालदेखि आजसम्म सत्ता र शक्तिमा शासन गर्ने तिमी थियौ, तिमी शेरबहादुर देउवा प्रचण्डहरू होइनौ। तिमीहरूले गरेको अपराध र भ्रष्टाचार अनि राष्ट्रघातको कारण उकुस मुकुस भएका जनताले आक्रोशमा के के गरे, के के गरे, त्यसको दोष सबै तिमीहरूले लिनु पर्दैन। अनि अहिले आएर खरानी रे, यो रे, ऊ रे, देश रे, राष्ट्रघात रे, तिमीहरूलाई के थाहा भने राष्ट्रियता र स्वाभिमान भनेको हो जसले देश बेच्ने ठेक्का लिएर तपाईँको नेपालमा राजनीति गरिरहेको हो। यसमा नै म यो आन्दोलन गर्छु, म यो गर्छु, म दायाँ बायाँ गर्छु, यो सपना कल्पना नगरे हुन्छ। विनाशकाले विपरीत बुद्धि हुनेछ। नेपाली जनता कुरेर बसेका छन् अझै पनि, बुझ्नुभयो नि, नेपाली जनता अझै पनि कुरेर बसेका छन्। बालेनको त्यो स्ट्याटस अनावश्यक रूपले संसद अवरुद्ध गर्न लगाउने, सडकमा आन्दोलन गर्ने, गर्न लगाउने, के विषयमा गरेको आन्दोलन? कुन राष्ट्रघात गर्यो बालेन शाहले? महाकाली बालेन शाहले बेच्या हो? कोशी सुस्ता सम्झौताहरू, टनकपुर सम्झौता बालेन शाहले गरे हो? एमसिसी बालेन शाहले गराएका हुन्? बिआरआई बालेन शाहले गराएका हुन्? लिम्पियाधुरा लिपुलेख र कालापानी हिजो तिमीले 2053 साल असोज 4 गते दिल्लीमा गएर बुझाएपछि भारतले आधिकारिक रूपले त्यो कालापानी लिम्पियाधुरा र लिपुलेख उसले आफ्नो नाममा दावेदारी गरे होइन, त्यहाँदेखि दावेदारी गरे होइन। त्योभन्दा अगाडि त्यहाँ जनगणना हुन्थ्यो, त्यहाँ भोट हाल्न जान्थे नेपाली जनताहरू। अनि जनतालाई बेकुफ बनाउने हो, यो कुनै पनि हालतमा पाइँदैन। अहिले जे गरेका छन् बालेन शाहले देशको पक्षमा गरेका छन्, उनको पक्षमा नेपाली जनताको साथ रहेको छ। जबसम्म नेपाली जनताको साथ छ, यस्ता खालको कुशक्तिहरू तिमीहरू जस्तै डाकाहरूको समूहले रति पनि बिगार्न सक्दैन भन्ने स्पष्ट सन्देश हो। म प्रधानमन्त्रीलाई कतिपटक नेपाल र नेपालीको मन जित्छु भन्न चाहन्छु। प्रधानमन्त्री बालेन शाहज्यू जस्तै अर्थमन्त्री कति नजिकको मित्रता छ यिनीहरूको, बजेटको सवालमा पनि एकले अर्कालाई समर्थन गरेको सवाल हेर्नुहोस्। जब बिओआइडी गाडीको एउटा तपाईँको भन्सार छली र करोडौँ होइन करिब करिब अरब रुपियाँको कुराहरू त्यहाँ आएको छ, त्यो विरुद्ध पनि तुरुन्तैका तुरुन्तै केही मिनटमै छानबिन समिति बनाएर छानबिन समितिलाई उता नाका पठाइसकेका छ। त्यसको रिपोर्ट आएर यदि दोषी ठहरेको खण्डमा मिनट पनि नसोचिकन अर्थमन्त्रीको पनि पद धरापमा पर्ने निश्चित छ। तर जहाँसम्म लाग्छ बालेन शाहलाई चिनेका बुझेका अर्थमन्त्रीले गल्ती गरेका छन् भन्ने मलाई लाग्दैन। त्यो हिजोकै कसैले गल्ती गरेको छन् भने जो जो गल्ती गरेका दोषीहरू छन् तिनीहरू त कारबाहीको दायरामा आउने लगभग निश्चित छ। अब समग्रमा फेरि पनि म अर्को कुरा के भन्न चाहन्छु भने जस्तै सारा नेताहरू चित्रबहादुर केसीले बालेनले राजा ल्याउन लाग्यो भनेका छन्, केपी ओलीले बालेनले राजा ल्याउन भनेका छन्, प्रचण्डले बालेनले राजा ल्याउन लाग्यो भनेर विरोध गरेका छन्, आन्दोलन गर्ने अरे। हुँदाहुँदै तपाईँको एन महर जुन सांसद छन् उनले पनि त्यही अभिव्यक्ति दिए, महेश बस्नेतलेसम्म त्यही अभिव्यक्ति दिए। अनि सेना र बालेन मिलेर राजा ल्याउन लाग्यो भनेछ। सेना बालेन नै राजा ल्याउन लागि परेको खण्डमा नेपाली जनता त जुरुकै उठेर राजा ल्याउन चाहन्छन्। ध्यान दिनुहोस् है। अब सेनाले पनि चाह्यो र बालेनले पनि चाह्यो भने त इन्द्रेको बाउ चन्द्रले पनि आएर राजा आउनबाट कसैले रोक्न सक्दैन, इन्द्रेको बाउ चन्द्रले पनि। अनि राजा आएपछि चाहिँ सबैभन्दा ठुलो टाउको दुखाइ तिमीहरूको किन भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यिनीहरूले हिजो राजाको पालामा पनि मन्त्री र प्रधानमन्त्री खाएका थिए। केपी ओली गृहमन्त्री भएका हुन् राजाकै पालामा, शेरबहादुर देउवा दुई दुईचोटि तीन तीनचोटि प्रधानमन्त्री राजाकै पालामा भएका हुन्। सबै गिर्जाहरू तपाईँको पुराना माधव नेपालहरू सबै मन्त्री प्रधानमन्त्री भएका हुन्, झलनाथ खनालहरू मन्त्री भएका हुन्। अब वामदेव गौतमले भने जसै गरी यदि राजा आएको खण्डमा हाम्रो बास जेलमा हुन्छ, त्यो जेलमा जानबाट बच्नको लागि यिनीहरू कुनै पनि हालतमा राजा नल्याउन दिने पक्षमा छन्। अनावश्यक रूपले सेनालाई मुछेर तिमीहरूले अर्को राष्ट्रघात गर्दैछौ र यसको सजाय नेपाली जनताले दिन्छन्। यो देश खरानी हुँदै गर्दाखेरि देश बचाउने नेपाली सेना थियो। यो देशमा एउटा मात्रै संस्था जसले आजसम्म राजनीतिबाट टाढा रहेर आफ्नो देशको पक्षमा काम गरिरहेको छ, त्यो संस्था भनेको नेपाली सेना हो, जसलाई हामी शाही नेपाली सेना भन्छौँ। त्यसकारणले अनावश्यक रूपले शाही नेपाली सेनालाई बदनाम गराउने खेलमा लागेकाहरूलाई चाहिँ नेपाली जनताले छोड्नु हुँदैन। यिनीहरूले रिस पोखेका हुन्, गोली हानेन भनेर पनि विरोध गर्ने, गोली हानेर पनि विरोध गर्ने पात्रहरूलाई नेपाली जनताले नजिकबाट चिनेछन् र अब फेरि नेपाली राजनीतिमा उदाउँछु भन्ने कल्पना केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड वा काङ्ग्रेस एमाले माओवादीले नगरे हुन्छ भन्दै म मेरो आजको यो महत्त्वपूर्ण भनाइ यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।